ल गाइस हेर्नुहोस्, कमेन्ट गर्नुहोस्। यहाँ दुईटा बोका छ, एउटा बोका नेपालबाट छ, एउटा बोका इन्डोनेसियाबाट छ। कुन चाहिँ बोका काट्ने हो तपाईँहरूले कमेन्ट गर्नुहोस्।
होइन हौ, झन् पोलेर खाम्ला भनेर अगाडि नै भिडियो बनाएर निकालेर राखेको गेडा गेडै हराएछ। यस्ता बसन्त दाइले कता हराइदिए हराइदिए गाँठे। मासु यहाँ तपाईँले देख्न सक्नुहुन्छ, बोकाको मासु यत्रो धेरै पकाएको छ। यी मिठो छ नि ढेँडो।
मलाई त भातै खाने छोडेर हाँस्यो, नहाँसिदिनु न भने के।
कति सालपछि खाइयो? 21 सालपछि। दाइ मिठो छ ढेँडो, कति सालपछि खाइयो?
सुमन भाइ यहीँ छ क्या मेरै अगाडि, नभए कहाँ भन्छु र म।
23 साल। हेर्नु त, यता 21 सालपछि, यता 23 सालपछि ढेँडो कोदाको ढेँडो बजाउँदैछौँ। ल यस्तै छ। ल हो गाइज, नमस्ते सबैजनालाई।
नमस्ते।
नमस्ते। हामी अब भतुवाहरू नभनौँ, धेरैजनाले भतुवार भन्ने होइन, मालिकहरू, हामी इन्डोनेसियाको मालिकहरू। आज चाहिँ हाम्रो बसन्त तामाङ दाईको युट्युब च्यानलबाट आएको 4 लाख पैसाको उपलक्ष्यमा, 4 लाख त पुगेको छैन है, 1.5 लाख पैसा आएको उपलक्ष्यमा बसन्त तामाङ दाईले हाम्रो दाईहरू आउनुभएको खुसियालीमा र हामी भेट भएको खुसियालीमा यहाँ यी हाम्रो यो प्रोग्राम छ गाइज है। यो बोका काट्ने भन्दैछौँ, फेरि पठाइक्री आइज भन्नु होला, बोकै हो है। यसको यत्रो ठुलो गेडा पनि छ यी, देखा त यी। ए रोक रोक। र अब हामी यहाँ काट्ने सुरु गर्दैछौँ। आज कोदाको ढेँडो पनि नेपालबाट ल्याएको कोदाको पिठो छ, कोदाको पिठो अनि ढेँडो पकाएर खाइन्छ होइन।
खाइन्छ र बसन्त तामाङले बोलेको पुर्याउँछ।
पुरा बसन्त तामाङ त झक्ख।
यहाँ दुईजना भाइहरू यहाँ बाङ्का बिलितङबाट आएर मात्रै बोका काट्ने भन्ने थियो नि, हेर्नुहोस् दुईजना आइपुग्नु भयो। हिजै बेलुका बोका समातेर लिएर यतातिर भसाउन लागेको ल। यहाँनिर एक रातभरि त यहीँ बस्यो,
अब यो काटमार गरेको भिडियोहरू त हाल्न पाउँदैन युट्युबमा, फेसबुकमा, त्यही भएर हामीले पहिल्यै भिडियो बनाएको। अब हामी यसलाई चट्ट बनाउँछौँ, बनाउनु टाइम लाग्यो। चारजना
एकैछिनमा हुन्छ।
कडा कडा यी यस्ता यस्ता बडी बिल्डरहरू छन् दाईहरू, एकैछिनमा यसलाई खतम गरेर त्यहाँबाट भटभाट पार्न सुरु गरिहाल्ने हो। रमाइलो छ।
हाम्रो नेपाली दाजुभाइ यहाँनिर देख्यो कि त्यो लुखुरे भनेको त त्यो मर्ने भाइ मात्रै भेटिएको छ, अरू त सबै हटिलो मटिलो भतुवा होइन, मालिक मालिक देखिएको छ क्या यहाँको बोस बोस
अरू त छैन, खान्छ नि त नेपालीहरूले, खान्छ बजाउँछ नि त। यहाँको मान्छेहरू अब काम गर्न पनि अल्छी मान्छ, खान पनि अल्छी मान्छ उनीहरूलाई।
अल्छी मान्छ। खानु खान्छ नि, तर यति खाएपछि सुडा सुडा भन्छ। त्यो पैसाको मायाले हो कि त्यो लाजाले हो क्या। हाम्रो नेपाली ए मारी मारी ताम्बा भन्छ, अझै यहाँ थप भन्छ।
जे होस्।
ल गाइस हेर्नुहोस्, कमेन्ट गर्नुहोस्। यहाँ दुईटा बोका छ, एउटा बोका नेपालबाट छ, एउटा बोका इन्डोनेसियाबाट छ। कुन चाहिँ बोका काट्ने हो तपाईँहरूले कमेन्ट गर्नुहोस्।
होइन हौ, मान्छे त म बोका म होइन हौ, यसरी देखाउँदाखेरि त चारवटा औँलाले उतै देखाइरहेको छ को बोका भनेर, यसरी हो कि होइन गाइज भन्नु त।
कुन चाहिँ बोकालाई चाहिँ पानी छर्केर मनाउने हो?
ल हाम्रो सुरु गर्दैछ, ल स्टार्ट गरौँ। अब बाँकी अपडेट दिँदै गरौँ ल। यो काटेको चाहिँ हाल्न पाउँदैन कि समय उसमा, फेरि युट्युबतिर त्यो अलिकति समस्या आइदिन्छ। हाम्रो त कमाइ खाने बाटो यही नै हो, फेरि समस्या आयो भने कहाँ जानु रुन, अरू काम छैन। अनि एउटा कुरो, यो बोका चाहिँ खै हाम्रो बसन्त तामाङ दाइ, ओ दाइ, यो बोका चाहिँ काट्ने ठाडो काट्ने हो कि तलबाट काट्ने हो कि माथिबाट काट्ने हो?
तलबाट काट्ने हो क्या? त्यो भन्नु पर्ने
नेपालीहरूले त कहाँ माथिबाट काट्छन् त, ज्याम। ल ल ल
छ त होइन।
ल गाइस, यहाँ चाहिँ बोका बनाउनको लागि पानी तताइरहेको छौँ है। अब यहाँको मान्छेहरूले छाला फालिदिन्छ के, एउटा मान्छेको पनि छाला फालिदिन्छ, बोकाको पनि छाला फालिदिन्छ।
कति ठुलो अघि त्यो वार्रै जान्छ।
त्यही भएर हामीले चाहिँ छालासँगै खाने भनेर हामी नेपाली पर्यो नि त,
हामीले apakah ambil pisau apa?
एउटा छाला फाले पनि अर्को बोकाको छाला चाहिँ नफाल्ने भनेर हामी त्यो जानकारी गराउँदैछौँ के। सुटा मासाल हो नि। ओए पानास काली कहाँ एउटा ठुलो भाँडा छैन दाइ, कराई ल्याउनु कि कराई?
के को लागि?
त्यो बाख्रा त्यहीँ हालेर पानी हाल्ने हो नि त। अनि
Enggak, beli baru lah.
यताबाट राखिदिनुहोस् न, बल्ल हावा जाँदैन कि यहाँ। कताबाट आइरहेको छ हावा? उता त जाँदै आउँदैन। मेरो चाहिँ यहाँ पानी ओसार्ने काम भइरहेछ, बुढाहरूले बनाउँदै हुनुहुन्छ
ओसार्छ अर्काले गरेको काम सिधा भिडियोमा
त्यहाँ।
रिसाउँदैछन् बुढाहरू। पानी ओसार छ, अर्काले गरेको काम भन्छ भन्दैछ बुढाले। ल्याम पानी ल्याम।
पर्दैन, हामीहरूले गरिहाल्छौँ नि।
हो र।
भिडियोमा ठिक्क भन्छ, काम गर्ने होइन।
गरिरहेको छु त काम बुढा। ल गाइज, काट्दैछौँ हामी यता, गर्दैछौँ।
हुन्छ अहिले यहाँ काट्दैछौँ।
अलि पुरै नदेखाउँ फेरि केही समस्या हुन्छ कि भनेर नदेखाएको मैले। अब हाम्रो बसन्त तामाङ दाइ बुङ्गै हुनुहुन्छ, ए बुङ्गै के अरे नाङ्गै हुनुहुन्छ, टी सर्ट लाउनु भनेको। ए खाने भन्ने मात्रै हो गाइज, दुःख हुन्छ कि बनाउनु त बेसरी यार, लास्टै दुःख हुन्छ। धन्न बुढाहरूले बनाए। ल हाम्रो बोका काटेर सकियो। यी काम अझै बाँकी नै छ, यहाँ पकाउने क्यार नै काम बाँकी नै छ। यहाँ गेडा चाहिँ हराएछ कि गाइज, मैले अघि नै सुरुमा यहाँ भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यो गेडा बुढाले निकालेर दिएर ऊ त्यहाँ कपडा धुने मिसिनमाथि राखेर आन्द्रा धुन गयो, बिरालोले लैहालेछ। कस्तो बिरालो रहेछ त्यो, सानो बिरालो कालोले लगो। म त त्यसलाई भेटेँ भने ठोक्छु त्यो बिरालोलाई, भस्काइदिन्छु। किन हाँस्दैछ बुढो, म हड्डी हाँस्दैछ क्या, मुसु मुसु हाँस्दैछन् गेडा हराएपछि त।
गेडा हराए त मलाई के मतलब?
कस्तो कुरा गरेको अहिले यार।
Sudah satukan gitu, siapa yang mau lah.
Mana satukan?
Besar besar ngasih pula.
Namanya punya dia.
ल यी हाम्रो सुरु हुँदैछ यहाँ।
Cuci dulu lah.
अब हेर बुढी, तिमी हेरियो भिडियो चाहिँ नरिसाउ, नेपाली हो, नेपालीले खान्छ होइन त।
हजुर।
यता बस्नु दाइ,
खानुपर्छ पहिले।
यता बस्नु। यी हामी त भुटुवा बनाएर यहाँ खाँदैछौँ, इन्डोनेसियामा बसेर पनि रमाइलो यसरी हुन्छ हाम्रो। ल यस्तै छ जिन्दगी। बोका काटियो, बोका काटेर पकाउँदै हुनुहुन्छ यता, यता झिक्दैछौँ यी थालभरि भुटुवानहरू, ल खाँदैछौँ।
Rasanya kayak ini kan, buah apa?
अब जिन्दगी यस्तै छ, तपाईँहरू पनि आउनुहोस्, भेटौँ, रमाइलो गरौँ।
Kayak buah.
ए अब कोदोको पाउँदैन, कोदोको पाउँथ्यो भने अझै राम्रो हुन्थ्यो। यहाँ कोदै पाउँदैन त कहाँबाट कोदोको पाउने। कि बसन्त तामाङ दाई फेरि बोस आयो भनेर उतातिर जानुभएको छ, हामी यतातिर छुट्टै छौँ। चारवटामा हालेर राखेको, बुढो कति बेला आउँछ भन्ने कुरो छ यहाँ। ल यस्तै यो जिन्दगी रमाइलो छ। यो भिडियो हेरेपछि बुढीको मन चाहिँ अलिकति कटक्कै खान्छ होला, नरिसाउ मेरो प्यारी। यस्तै छ जिन्दगी, हामी यस्तै त हो नि।
ए पिएका बारे,
ल गाई ढेँडो ओढाल्दैछौँ हामीले यहाँ।
पिएका बारे कान्छी बुढी, पिएका बारे। Ini नेपालमा भनेको जस्तै भिराको चिन्डो नहुँदो नहुँदो नबनाऊ न कान्छी।
यो ढेँडो चाहिँ तामाङले नै ओढाल्न पर्छ, मगरले नै ओढाल्न पर्छ है। सुन नि, एक्लै सक्दैन मैले। तामाङले ओढाल्ने एकचोटि, मगरले ओढाल्ने एकचोटि, अनि बल्ल हुन्छ।
Dua gelas, kena dua gelas. Ah, dengar kan? Ngomongnya gede-gede.
कसो ओह्रालो बिर्सेको मैले त यार।
Sopo? Aku.
ओए कोदाको ढेँडो पकाउँदैछौँ हामी गाइज।
Kalau nggak ngapain lah begini bahaya eneng harimau Sumatera.
हाम्रो तामाङ दाइले ढेँडो ओढाल्दै हुनुहुन्छ। ए हामी त भेटो बेला कोदाको ढेँडो खान्छौँ, बोकाको मासु पकाएर।
आउनु आउनु।
आउनु नजान्ने रहेछ हो। खै त ल्याउनु, म गर्छु यहाँ भिडियो खिच्नु त, यहाँ यसरी समात्नु त यहाँ मोबाइल।
आउने।
ल यसरी यसरी समात्नु, मैले जसरी समातेँ हो त्यसरी। ल तपाईँलाई पनि देख्ने गरेर यसरी हो नि ओढाल्ने त मस्कन्दी, यसरी टक्क कोदाको ढेँडो,
खसीको मासु
खसीको बोकाको मासु, खसीको त काँडो हुने।
बोकाको मासु
फ्राई।
पहिला नेपालमा खाँदै खाँदैन दाइ, होइन खोलिरहेको त नेपालमा खाँदै खाँदैन कोदाको ढेँडो।
खाँदैन नि, किन नखाने?
खाथ्यो हजुर, 20 वर्ष भयो नखाने।
नेपालमा त सबैले
Ya tempat
हो?
मगर दाइ उको गर्ने।
ल त मगर दाइले ओढालेको हेरौँ त।
Apa pun
ए यसरी हो। मगरले त जाने छ कि ढेँडो ओढाल्न त, के के ओढालिन्छ ओढालिन्छ, ढेँडो मात्रै होइन मान्छे पनि ओढालिदिन्छ यहाँ।
मान्छे पनि ओह्रालिदिनु हुन्छ।
बिचरा हाम्रो दाइलाई अलिक गाह्रो भएको छ यहाँ भाषा यहाँ बोल्न, तर बोल्दै हुनुहुन्छ। तर आगो चाहिँ नमरोस् है,
बिस्तारै बिस्तारै।
Ya.
आगो मऱ्यो भने मजा आउँदैन, ढेँडोको पाक्दैन,
Kamu banglan datang 2 jam.
मस्काउनु पर्छ है।
Besok aja lah aku kesini.
ढेँडो ओढाल्दैछौँ। मासु यहाँ तपाईँले देख्न सक्नुहुन्छ, बोकाको मासु यत्रो धेरै पकाएको छ यी है। ढेँडो चाहिँ यहाँबाट अब अलिअलि मात्तियो, अब चाहिँ ढेँडो खाने हो हामी। नमस्कार गाइज, हामी चाहिँ कोदोको ढेँडो खाँदैछौँ। यी केटाहरू भएर यहाँ सबै भतुवाहरू बसेर इन्डोनेसियाको मालिकहरू कोदाको ढेँडो लम लम गमाउँदैछ यसरी।
तपाईँहरूले भिडियो खोल्नुहोस् न, भिडियो बन्द गरेर बोल्नु भएको छ को हो को? भिडियो खोल्नुहोस् है
ढेँडो भनेपछि त हामी किरा हो यसरी, यो ढेँडो छ यसरी खान्छौँ हामी। ल है, थुक चाहिँ नलिलौँ।
गाइस। हामीहरू त यहाँ ढिँडो, कोदोको ढिँडो पकाएर बोकाको मासुसँग भस्काउँदैछौँ गाइस। ए त्यो मुलालाई खोज्दै नखोज्नु क्या, फटा छ त्यो सुमन भन्ने। ए नहाँस्नु न हौ, किन हाँसेको?
मिठो छ नि ढेँडो।
मलाई त भातै खाने छोडेर हाँस्यो रे, नहाँसिदिनु
कति सालपछि खाइयो?
21 सालपछि।
न भने के।
21 सालपछि। दाइ मिठो छ ढेँडो, कति सालपछि खाइयो?
सुमन भाइ यहीँ छ क्या मेरै अगाडि, नभए कहाँ भन्छु र म।
23 साल।
हेर्नु त, यता 21 सालपछि, यता 23 सालपछि ढेँडो कोदाको ढेँडो बजाउँदैछौँ। ल यस्तै छ, बाँकी त हामी पहिला खाऊँ अनि कुरा गर्दै गरौँ। ल